उहाँ चाहिँ हुनुहुन्छ अलिकति अफ गर्नु माथि।
हजुर भयो।
ल यहाँको परिचय, यहाँहरू कहाँबाट आउनुभएको, त्यो बोर्ड छलिएको तपाईँको साइडमा हो। ल भन्नु त।
ल पाउनु त भीमगुरु। ल
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
हामी धादिङ धार्के बजारबाट
उहाँले भन्नु तपाईँ सहकारीको अध्यक्ष हुनुहुन्छ होला नि त।
धुनी बेसी छ समिति सहकारीबाट हामी अनुगमन यसो हेरेर कुन कुन सहकारी कस्ता छन्, कसरी उन्नति प्रगति भयो भने हामी त्यसो
हजुर। अनि सहकारीहरू त अहिले त के अरे उमा छैन र धराशय अवस्थामा, अलिकति माथि गरिदिन्थ्यो त्यसलाई।
होइन त्यो अरूमा अरू होला न, हाम्रो छैन छैन, हाम्रो चाहिँ नि राम्रो फस्टाएको सहकारी छ, त्यही भएर
ल अलिकति धराशय अवस्थामा छैन र। गाईघाटमा आएर चाहिँ के के हेर्नुभयो, के के दर्शन गर्नुभयो? यहाँ त बास मात्रै बस्नुभयो है?
हामी त यहाँ त बाँच्नु
कताबाट आउनुभएको तपाईँहरू चाहिँ?
हामी उता इलाम हुँदै, इलाम इटरी काँकडभिट्टा हुँदै,
इटरी हुँदै।
इटरीको चाहिँ इलामको को कुन सहकारीहरू घुम्नुभयो, के रहेछ त्यताको स्थिति?
इलाममा हामीले सहकारी हेरेन, हामीले काँकडभिट्टामा हेऱ्यौँ।
ल उहाँ सरसँग
ए हो,
ल
अझ प्रष्ट हुन्छ सबै कुरो।
ल यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल आउनु
यहाँहरूलाई बिहानै यो मुलुकी दैनिक उदयपुर गाईघाटबाट प्रकाशन।
यहाँ पत्रकारै आउनु तपाईँले यहाँ इन्टरभ्यू दिनु त, इन्टरभ्यू दिनु,
हजुर एकतालि अलिक आइदिनु यहाँ। इन्टरभ्यू होइन, प्रतिक्रिया बिहानै।
प्रतिक्रिया दिनु,
प्रतिक्रिया व्यक्त गर्नु ल रामचन्द्र सर। ल हजुर नमस्कार।
नमस्कार, यहाँलाई स्वागत छ उदयपुर जिल्लाको यो गाईघाट सदरमुकाममा है।
यो पनि हेर्नुहोस्, यो पनि तपाईँले पत्रकार
म यो मुलुकी पत्रिकाको अनलाइनबाट चाहिँ अहिले बिहानै तपाईँलाई देख्न पाउँदा अलिक खुसी लाग्यो। अलिकति माथि गरिदिनु, त्यसलाई अफ गरिदिनु,
अलि माथि, यो अलि माथि,
पत्रिका पनि देखाइदिनु।
पत्रिका पनि देखेन। यो तपाईँहरूको यात्राबारे अलिकति भनिदिनु न।
हजुर धन्यवाद। म धादिङ जिल्ला सहकारी सङ्घको अध्यक्ष रामचन्द्र आचार्य।
नाम हजुरको? हजुर हजुर।
हाम्रो सहकारीको नाम
तपाईँ अलिकति यता आउनु, तपाईँ त्यो बोर्ड छलिरहेको छ अलिक तल्लो साइडमा। तपाईँ ठिक छ, तपाईँ ठिक छ, तपाईँ चाहिँ
समृद्धि
कता आउँ? यता यता हो ल।
तलतिर जानु न, त्यो बोर्ड ठ्याक्कै आउँछ कि। तपाईँ यता साइडमा आउनु, यहाँ तल्लो साइडमा आउँछ कि। ल ल अब हुन्छ। ल
समृद्धि बचत तथा ऋण सहकारी संस्थाले धुनीबेसी।
कति दिनको भ्रमणमा कहाँ कहाँ घुम्नुभयो, के के उपलब्धि भयो?
हाम्रो आज 4 दिनको भ्रमण। हामी काभ्रेको बिन्दवासिनी सहकारीबाट हाम्रो भ्रमणलाई शुभारम्भ।